हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज 15 अगस्त इन्डिपेन्डेन्स डेको दिन हाम्रो इन्डियामा धेरै ठुलो सेलिब्रेसनहरू हुन्छ, स्कुलमा, हर घर गाउँमा हुन्छ होइन। एन्ड हामीलाई यो दिन धेरै गर्व पनि फिल भइरहेको हुन्छ। सो तपाईँहरू सबैलाई 15 अगस्त इन्डिपेन्डेन्स डेको दिन को हार्दिक मङ्गलमय शुभकामना छ। र म अहिले गोरुबथानमा छु र बिहान बिहानै अहिले उठेर म यो भिडियो बनाउँदैछु। सो because किन भनेपछि आज नानीहरूको स्कुलमा पर्फर्मेन्स छ र नानीले ड्रिलमा होइन अनि डान्समा पर्फर्म पनि गर्दैछ। सो त्यही भएर चाहिँ म आज यहाँनिर जानेवाला छु। सो अनि यहाँनिर गोरुबथानको जति पनि स्कुलहरू छ, सबैले एउटै ग्राउन्डमा पर्फर्म गर्छन्। सबैले आफ्नो मार्च गर्छन्, ड्रिल गर्छन्, त्यसको बादमा डान्सहरू गर्छन् होइन, झाँकी प्रस्तुतिहरू गर्छन्, यस्तो गर्ने गर्छन्। अनि मलाई त साह्रै मन परेको थियो। लास्ट मैले 2-3 सालदेखिको एटेन्ड गरिरहेको छु। सो योपालि पनि एटेन्ड गर्दैछु। सो let's see कस्तो हुँदो रहेछ यहाँ गोरुबथानको 15 अगस्त है, हेरौँ है त। Keep watching guys.
नानी रेडी भइसक्यो, नानीको साथीहरू सब। आज 15 अगस्तको, 15 अगस्तमा आज के अरे ड्रिल, सबै ड्रिलमा पार्टिसिपेट गरेको हो। अनि डान्समा को को? तिमी वाङ्मो मात्रै, वाङ्मो र नानी मात्रै? सबै हो डान्समा? तिमीहरूलाई पहिला स्कुल जानुपर्छ कि उता? पहिला स्कुल, त्यसको बादमा चाहिँ उता। ल नानी, राम्रोसँगले ड्रिल गर्नु, डान्स पनि राम्रोसँगले गर्नु ल। अन्त टिफिन सिफिन पानी सानी चाहिँ यसो टाइममा खानु ल। सो गाइज, म जाँदैछु अब युद्धवीर स्कुलको मैदान अगाडि। त्यहाँनिर सबै स्कुलहरूले आज 15 अगस्तको, 15 अगस्तको सेलिब्रेसन गर्छन् त्यहाँनिर होइन। मार्च निकाल्छन्, र्‍याली गर्छन्, त्यसपछि धेरै झाँकीहरू प्रस्तुति गर्छन्, डान्सहरू गर्छन्, कम्पिटिसन पनि हुन्छ। हेरौँ, तपाईँहरूलाई अपडेट दिन्छु म। त किप वाचिङ। पुग्न आँटेँ म। दिदी पर्खेर बसिराख्नु भएको छ सिट राखेर मेरो लागि हो। अनि बुढी मम्मीको लागि पनि राख्नु भएको छ, तर बुढी मम्मी त अहिले आउनु हुँदैन, भरे आउनुहुन्छ है। म चाहिँ फटाफट रेडी भएर गइहालेको। छिटो आइज भन्नुहुँदैछ दिदीले हो। यहाँनिर म आइमाईहरूसँग झगडा गर्नु सक्दिनँ, छिटो आइज, सिट रोकेर राख्नु सक्दिनँ, छिटो आइज भन्नुहुँदैछ। त्यही भएर म फटाफट जाँदैछु गाइस हो। किप वाचिङ है।
युद्धवीर जुनियर स्कुलको नानीहरू पनि रेडी हुँदैछन् जानको लागि, आफ्नो ड्रिल निकाल्नुको लागि। यो बाटो चाहिँ बन्द गरेको रहेछ। यो चाहिँ हो senior Yuddhavir school, higher secondary school. यसमा चाहिँ सबै पार्टिसिपेसन्सहरूको चाहिँ अब ठाउँ बनाएको हुन्छ होइन। सबै यहाँनिर अब रेडी हुन्छन्, तयार गर्छन्। नानीहरू पनि सबै रेडी हुँदैछन्, जाँदैछन्, त्यहाँ भेला हुँदैछन्। सो यो ठाउँ चाहिँ हो गाइस, यो मैदानमा चाहिँ हुन्छ सबै स्कुलको पर्फर्मेन्स यहाँनिर हुनेछ। भर्खरै मान्छेहरू आउँदैछन्। त्यहाँनिर बस्नु भएको छ दिदी, मलाई पर्खिँदै बोलाउनु हुँदैछ, म जाँदैछु है। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, रुँगेको भान्जा र दिदीले सिट राख्नु भएको छ, छाता ब्याग सबै राखेर चाहिँ अब सिट राख्नु भएको रहेछ हो। अनि दिदीको पनि फ्रेन्ड आउनेवाला छन्, अनि म हुन्छु, भान्जा अनि भान्जी पनि अहिले भान्जीको ड्रिल गरिकन चाहिँ आउँछन् यहाँनिर बस्नको लागि, त्यही भएर चाहिँ जग्गा ओगटेको हामीले। अनि यत्रो सबै मैदानभरि भरि अब यहाँनिर मान्छेहरू भरि आउँछन् होइन। भर्खर त अब भेला हुँदैछन्। अनि घरि घरि सिमसिम पानी पर्छ, घरि घाम लाग्छ हो, बुझ्नु सकेको छैन मौसम। अनि यहाँनिर चाहिँ यो चाहिँ बस्ने ठाउँ हो। यहाँनिर चाहिँ जति पनि स्कुलको टिचर्स, गेस्टहरू हुन्छ, सबैजना यहाँ हुन्छन् होइन। अनि जति पनि स्कुलको पर्फर्मेन्सहरू राम्रो हुन्छ, उनीहरूलाई चाहिँ यो ट्रफिजहरू चाहिँ दिन्छन्। फर्स्ट, सेकेन्ड, थर्ड यस्तो हुन्छ। ड्रिलमा फर्स्ट, सेकेन्ड, थर्ड, फेरि यसमा डान्समा फर्स्ट, सेकेन्ड, थर्ड यस्तो हुन्छ। अनि यो सबै प्रोग्राम खतम भएपछि चाहिँ बेलुका फेरि फुटबल पनि हुनेछ, यहाँनिर फुटबलको फाइनल पनि हुन्छ। अनि यो ठाउँ चाहिँ हो झन्डा फहराउने ठाउँ, यहाँनिर चाहिँ झन्डा फहराउँछ। अनि हाम्रो अब चिफ गेस्ट कहाँको मलाई त याद भएन, थाहा भएन। सो चिफ गेस्टले चाहिँ यहाँनिर झन्डा फहराउँछन्।
अनि त्यसपछि चाहिँ मार्च पास हुन्छ र अरू पर्फर्मेन्सहरू सुरु हुन्छ।
अनि त्यसपछि चाहिँ यो जुन साइडमा तपाईँले देख्नुहुँदैछ नि, यो साइडमा पनि मान्छे भरि हुन्छ नि हो। अब अहिले भर्खर बिहान बिहानै अब सबैजना आउँदैछन्, जग्गाहरू रोक्दैछन् होइन।
यहाँ मैदानमा एकछिनमा अहिले सबै स्कुलको स्टुडेन्ट्सहरू आउँछन्। पहिले मार्च पास हुन्छ सबै स्कुलको, अनि कसै कसै कुन कुन स्कुलले चाहिँ अब ब्यान्डको साथमा मार्च पास गर्छ, त्यसको बादमा ड्रिल हुन्छ, त्यसको बादमा डान्स हुन्छ, त्यसरी पर्फर्मेन्सहरू हुन्छ।
तपाईँहरू उपस्थित हुन अनुरोध गर्दछौँ। अनि खेल मैदानको तल्लो भागमा पनि यहाँहरू गएर।
A big number of students in the Higher Secondary School is entering. The band of Juddhabir Higher Secondary School is also in.
स्वागत जनाउन चाहन्छु। यसरी नै पञ्चायतबाट आउनुभएका जति पनि पदाधिकारीगण सबैलाई गोरुबथान पञ्चायत समिति पञ्चायत साथसाथै आउनुहुने टाढा नजिकका सबै अतिथिलाई गोरुबथान इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीको पक्षबाट स्वागत जनाउन चाहन्छु र सबैको नाम।
धन्यवाद। हेलो, हेलो। वन्दे मातरम। वन्दे मातरम। जय हिन्द। जय हिन्द। जय हिन्द। र नेसनल एन्थमको लागि म
झन्डा फहराइसकेर चाहिँ चिफ गेस्टले यो बलुन उडाउनु भयो।
हामी यतिखेर वीर वीराङ्गना ती शहीदहरूलाई सम्झाउँछौँ। गार्ड अफ अनर गरिदिन हुन म स्कुलका विद्यार्थी यहाँको सत्प्रयास।
Commander Abhyas Rai, Suhana Sarki and Ambika Thapa.
मैदानबाट
कति सानो सानो नानीहरू हेर्नुहोस् न।
निस्किरहेका छन्। सुन्दर प्रस्तुतिपछि यही होली चाइल्ड स्कुलका यो जुनियर डिभिजनका विद्यार्थीहरूलाई हार्दिक धन्यवाद टक्राउँदछौँ।
Boarding school, they are at to the end. After that, Juddhabir Junior Basic School is marching forward to the ground.
अनुशासित ढङ्गमा प्रस्तुत गर्नु ठुलो कुरा हो। हामी यो नानीहरूलाई
Rai, Commander Tanusha Rai and the school flag bearer Asha Gurung is giving the salute to the national flag and the today's chief guest, Junior Division, Ongbyok Higher Secondary School. The troop of girls is marched by Kranti Chetri, Commander Aryan Biswa and Anuj Music. Alongside, the band of Juddhabir Higher Secondary School is playing the band, followed by the NCC.
Juddhabir Junior Basic School, Greenbell School, Rosemary Boarding School, Himalayan Junior High School, Saint Francis SSA School, Children's Homes Academy, Mount Zion School.
After the flag bearer, the band of Holy Child School is giving the salute to the national flag and today's chief guest, Mr. Anmol Chetri, is the band master, and the band leader is the Norbu Chetri, Norbu Bhutia, and the bass leader, Anurag Newar.
Himalayan Junior Basic School 2000 सालमा स्थापित भएपछि
Commander Pratyusha Thapa is saluting the national flag.
भएको छ। तपाईँहरूले ग्राउन्डमा यस डान्स प्रस्तुतिको निम्ति तपाईँहरूले तयार भएर विद्यार्थीहरूको यो अन्तिम प्रस्तुति तपाईँहरूले हेरिरहनु भएको छ। र यसपछि नन कम्पिटिसनमा ब्यान्ड होली चाइल्ड स्कुलका विद्यार्थीहरूले यहाँ प्रस्तुत गर्नेछन्।
After the band display, there will be mass competition.
यहाँ चाहिँ भानुभक्त आचार्य बनेर हिँड्नु हुँदैछ अनि यता चाहिँ बिरसा मुन्डा बनेर हिँड्नु हुँदैछ। यो पनि प्रस्तुति हो, यसमा पनि प्राइज पाउँछ। नानीहरूको स्कुलको अब यहाँ पर्फर्मेन्स सुरु हुन्छ है। घाम बेसी भएर हेर्नुहोस् न, सबैले छाता खोलेर बसिरहेछ। भान्जा र म चाहिँ जुद्धवीर स्कुल आएको छौँ। यहाँनिर नानीहरूको ड्रिल खतम भयो अनि नानीको त डान्स पर्फर्मेन्स छ, सो भान्जीलाई मात्रै लिएर जान्छु म। हामी जहाँ बसिरहेको छौँ त्यहाँनिर गएर फेरि लन्च पनि गर्नु छ। सबैले ल्याएको छ अलिअलि गर्दै, कसैले मोमो कसैले चाना ल्याएको छ, त्यही खाने अहिले गएर हामी। सो पर्खिरहेको छौँ हामी बाहिर, रेडी भएर आउँछन् अहिले भान्जी। सबै स्कुलको स्टुडेन्टको पार्टिसिपेसन्सहरू सबै यहाँ रुममा आफ्नो रुममा छ। भान्जा फेरि यहाँ बोरिङ भइसक्यो कहीँ जानु नपाएर। डान्स गर्ने ग्रुपहरू फोटो खिच्दैछन्। हाम्रो गोर्खे पर्फर्मेन्सहरू आमामामा। लु भान्जी आइपुगिन्, अब भान्जीलाई लिएर म जाँदैछु जहाँनिर हामी बसिरहेको छौँ त्यहाँनिर। सो जानुभन्दा अगाडि चाहिँ यिनीहरू चाहिँ केही खाने भन्दै थियो, पुरा गरम लाग्यो भन्दै थियो, अब ठन्डा खाने अरे हो। फेरि ठिक्क ठन्डा पनि त्यहाँनिर बाहिरै राखिरहेको थियो दरवाजाको सामने, त्यहाँनिर लगेर चाहिँ त्यो ठन्डा बनाउनु लगाएँ मैले। गोला के के भन्छ यसलाई, अनि कालो रङको खाने अरे फेरि हो, त भान्जाले फेरि अर्कै रङको खाने अरे, फेरि डिफ्रेन्ट डिफ्रेन्ट रङको। त्यही पर्खी पर्खी अब यहाँनिर बनाउनु लगाउँदैछु। अब खाने हो, त्यसको बादमा चाहिँ जाने हो।
मजा आयो भान्जी? दामी छ। बाहिर कति भिड छ हेर्नुहोस् त गाइस।
यता फेरि अर्को स्कुलको ड्रिल पर्फर्मेन्स भइरहेको रहेछ, कतिवटा मैले मिस गरेँ होला फेरि। अनि यहाँ फेरि हेर्नुहोस् न, आम्मामा, यहाँ बनिरहेछ, पत्ती टिप्ने मान्छे बनिरहेछ। यता चाहिँ हेर्नुहोस् न, भिखारी बनेर घुमिरहेछ।
हुनुहुन्छ भने कृपया मञ्च यो खेल मैदान।
यता फेरि चानावाला बनेर घुमिरहेछ एकजना भाइ।
यो नृत्य प्रस्तुतिपछि तपाईँहरूलाई फलाफल सुनाउने।
आइसक्रिम खाएको कि के खाएको भान्जु तिमीले? मैला लगाइदिएर।
यता।
तपाईँहरू झाँक्री बनेर बसिरहेका छन्, यो बोक्सी डान्सको लागि सायद होला जस्तो लाग्दछ मलाई।
अब हामी मोमो, चाना, रोटी खाएको हो गाइस। खोइ चाना नि हाल्नु, चाना? यहाँ। ए, ए, ए। ल, अब चाना खाएको गाइस, चाना एन्ड मोमो।
Global Academy.
सानो उद्योग सुरु गरेका थिए। केही समयदेखि नै राई जातिले सिकार गर्ने पेसा सँगसँगै खेतीपाती गर्न थाले।
नानीहरूको स्कुलको ग्रुप पनि आइसक्यो अब डान्स पर्फर्मेन्सको लागि।
सेन्ट फ्रान्सिस स्कुलहरूको आयो है स्टुडेन्टहरू, हाम्रो नानीहरूको स्कुल।
Ramdruk High School.
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै।
नानी।
जाति हो नेवारी जाति। कला संस्कृतिको धनी यो जाति भाषा र साहित्यको क्षेत्रमा पनि अग्रपंक्तिमा छ। नेवारी जातिको एउटा छुट्टै परम्परा हो बेली विवाह वा बेल बिहा। नेवारी भाषामा बेली विवाहलाई इहि भनिन्छ। 6 वर्षदेखि 12 वर्षभित्रका छोरीहरूलाई बेलसित विवाह गर्ने प्रचलन यस जातिमा रहेको छ।
अब नानीलाई लिएर आउँछु गाइस। नानीको पर्फर्मेन्स सक्यो। डान्सरहरू डान्स गरेर आउँदैछ।
आऊ, फोटो खिचौँ ल मम्मीलाई उता खिचौँ ल। यत्रो टाइम लाग्छ रेडी हुनु? आम्मामामामा।
सबै स्कुलको पर्फर्मेन्स त सकिएछ गाइज हो, अब सबैजना फर्किनु हुँदैछ। एन्ड यहाँनिर अहिले लास्टमा चाहिँ फुटबल हुन्छ नि त अब। सो फुटबलको लागि चाहिँ अब सायद सबैजना बस्नु होला। एन्ड यहाँनिर गोरुबथान सबै फुटबल प्रेमीहरू हुनुहुन्छ, सबैजना अब बसेर फुटबल हेर्नुहुन्छ। सबै जो जो चाहिँ अब स्कुलको पर्फर्मेन्स बिहानदेखिको नानीहरूलाई लिएर बसिराख्नु भएको थियो, उहाँहरू चाहिँ फर्किनु हुँदैछ घरमा। र म र नानी पनि घर जाने हो, नानीले केही पनि नखाने भनेर भन्दैछ, घरमै गएर खाने भन्दैछ।
हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरेर उदय अनि सुसन भाइले, जसले यस प्रोग्रामको सम्पूर्ण भिडियो क्याप्चर गरेर एउटा राम्रो डकुमेन्ट्री बनाएर राख्ने भएको छ र यसलाई पनि हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद। साथै आयोजक समितिका सम्पूर्ण सदस्यगणलाई फेरि पनि
तपाईँहरू जाने होइन मलाई?
ओके गाइज, अब हामी त घर गएको हो। So see in the next vlog, bye bye.